हिरी ओटप्प, हिरी भनेको चाहिँ पाप कर्ममा चाहिँ लजाउने है भन्छ नि त। लाजै नभएको मान्छेले जे पनि गर्न सक्छ। लाज र भय दुईवटालाई चाहिँ भगवान बुद्धले लोकपाल धर्म भनेर विशेष रूपमा पनि नामाकरण गरेको छ है। नराम्रो काम गर्ने व्यक्तिकोमा चाहिँ यो हिरी ओटप्प हुन्न है। पञ्चशील बिगार्नमा पनि उहाँहरूलाई अलिकति पनि अफसोस लाग्दैन है, डर पनि लाग्दैन, लाज पनि लाग्दैन। गरिसकेपछि फेरि पश्चाताप पनि हुँदैन, आफूले गरेको जस्तै गर्दैन है। अनि श्रुत भनेको सुनेको कुरा हुनुपर्छ, नसुनेको न ज्ञान प्राप्त हुन्छ त। जे पनि कुरा हामीले बिहान बच्चैदेखि आमा बुवाको कुरा सुन्दै, टिचरहरूको कुरा सुन्दै सुनेर नै यो श्रुति परम्परा अनुसार हामीले ज्ञान आर्जन गरेको भयो नि त है। अहिले पनि सुनिरहेछौँ। श्रुत सुनेर पनि प्रज्ञा आर्जन गरिन्छ। चाग भनेको दान। बौद्ध हाम्रो समाजमा बौद्ध परम्परामा चाहिँ दान पनि एउटा मूल गुणाङ्ग है।
हजुर, हेलो, हजुर, अँ।
दान भनेको आफ्नो श्रद्धा अनुसार हैन, कोही नभएको वस्तुलाई भिक्षु भिक्षुणीहरूलाई मात्र नभएर अन्य व्यक्तिहरूलाई पनि आफूले मद्दत गर्ने हिसाबले हैन, सो अफ गर्नको लागि होइन है।
तपाईँ गइसक्यो? म निक्लिएर आउँदा हिँडिसकेँ हुन्न। हस्।
अचेल त सो अफ गर्नलाई दान गर्छ नि, कतै भूकम्प भयो फोटो खिच्नलाई, सोसियल मिडियामा स्टेटस राख्नलाई त्यसरी चाहिँ फोटो खिचेर दान गर्छ।
तपाईँ तपाईँ कतिखेर जाने? हजुर, तपाईँ कतिखेर जाने?
अहिले गुरुमा भन्नेहरूलाई पनि हो है, फोटो खिच्दै सो अफ गर्नलाई भने श्रद्धाले दान दिनुपर्छ।
तपाईँ जानु त हुन्छ नि, होइन?
त्यो पनि के राखेर दान दिने, दान लिने व्यक्तिप्रति करुणा हैन, सद्भाव प्राप्त होस्।
हजुर, 2 बजे,
चाग भनेको है
2 बजीतिर।
त्याग, त्याग गरी दान गर्ने है।
हस् हस्।
यसरी छवटा। अनि पन्या, प्रज्ञा भनेको बुद्धि, विवेक, ज्ञान है, नलेज, विजडम, सबै यो 7वटा धर्म भएको हैन, 7वटा गुणाङ्ग भएको मान्छे चाहिँ आर्यत्वमा पुग्न सकिन्छ। बिना यो धर्म बिना हामी आर्यत्वमा श्रोतापन्न, सकृदागामी, अनागामी, अरहत है, चारवटा मार्ग अनि चारवटा फलमा पुग्नको लागि चाहिँ यो गुणधर्म हुन्छ है। हामी अहिलेको जमानामा भक्तपुरबाट ठिमीसम्म मात्र जाँदा पनि के चाहियो? धन चाहिए जस्तै है। श्रोतापन्न, सकृदागामी, अनागामी, अरहत, यसा चार मार्ग र चार फल है प्राप्त गर्नलाई चाहिँ यी गुणाङ्ग धर्मलाई चाहिँ हामीले आफ्नो जीवनमा अनुसरण गर्न सक्यो भने मात्रै हामीले है सप्तपुरुष धन हामीले प्राप्त गर्ने के हो त? आर्य है, पुरुषहरूको धन भनेर नामाकरण गरे तापनि यसको विशेष रूपमा चाहिँ हामीले आर्य धन भनिन्छ। आर्य धन है, आर्य धनमा हामी अहिले यो 7वटा भयो। 7वटालाई हामीले थोरै डिटेलमा सिकौँ। श्रद्धा है, प्रसन्न हुनु है। श्रद्धाको लक्षण के हो त? प्रसन्न हुनु है, ठुलो आकाङ्क्षा हुनु रे है। श्रद्धा, प्रसन्न हुनु अनि ठुलो आकाङ्क्षा हुनु। श्रद्धा भएको मानिसमा चाहिँ जस्तो सुकै बाधा आए तापनि आफूले गर्न खोजेको, अब कहिले दानै होस्, दान दिँदा पनि मन अलमल हुन्छ कि हुँदैन है? दान दिने बेलामा पनि कहिलेकाहीँ हाम्रो मनमै के हुन्छ त? दोहोरो हुन्छ, दान दिउँ कि नदिउँ, यति दियो भने यति हुन्छ, यति दियो भने यति हुन्छ है। कहिलेकाहीँ हामीले दानको कार्यमा होस्, शीलको कारणमा पनि होस् हैन, जुनसुकै ध्यान अभ्यास गर्नेमा विशेष त गाह्रो के हो, ध्यान अभ्यास गर्ने बेलामा चाहिँ बिहान सबेरै उठिन्छ, यो त मलाई पनि हुन्छ बिहान सबेरै उठाइन्छ, उठिसकेपछि मुख सुख धोएपछि फेरि के हुन्छ, आज त ध्यान ड्रप गरिदिउँ है, त्यस्तो श्रद्धा डगमगाएको है। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि मन चाहिँ दरिलो पार्नुपर्छ। श्रद्धा कमजोर भयो भने हामीले आएको बाधालाई चाहिँ हटाउन सकिँदैन है। हटाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? मनै दरिलो पार्नु पर्यो। अनि यसमा चाहिँ उदाहरण दिएको छ है, चतुरङ्गी सेना भनेको राजाहरूको है, राजाहरूको चारिका जाँदाखेरि हात्तीमा पनि सेनाहरू हुन्छ, घोडामा पनि सेनाहरू हुन्छ, अनि रथमा पनि सेनाहरू हुन्छ, अनि पैदल यात्री भनेर चार किसिमको सेनाहरू सहितै चारिका गर्दाखेरि चाहिँ राजा टाढा टाढासम्म भ्रमण गर्दाखेरि त्यो चतुरङ्गी सेना पनि साथसाथैमा आउनुहुन्छ। त्यति बेला अब कतै कतै खोला नागेर तरिन्छ, खोला तरिसकेपछि राजालाई ठकाइ लागिसकेपछि चाहिँ उहाँ चाहिँ एक ठाउँमा बस्नुहुन्छ अरे है। यसरी एक ठाउँमा बस्नुहुँदा राजाले चाहिँ एउटा सेवकलाई, आफ्नो सैनिकहरूलाई आज्ञा दिनुहुन्छ, लौ त मलाई प्यास लागेको छ, पानी लिएर आऊ भनेर आज्ञा दिँदाखेरि त्यो सैन्यले कस्तो पानी ल्याउँछ त? आफूले नै तरेर आएको छ हैन, हजारौँ हजार घोडा हात्ती त तरेर आएको खोला त सफा हुन्छ कि फोहोर हुन्छ?
धमिलो हुन्छ।
फोहोरै हुन्छ, धमिलै हुन्छ।
फोहोरै हुन्छ।
अनि त्यो धमिलो पानी चाहिँ राजाको अगाडि ल्याइदिँदाखेरि त्यो पानी सेवन गर्नुहुन्छ त? गर्नुहुन्न अरे। त्यसरी पानी सेवन गर्नुको लागि चाहिँ राजाले चाहिँ पानी फिल्टर गर्ने मणि रे है, ग्रन्थमा चाहिँ फिटकिरी लेखेछ है। फिटकिरी चाहिँ राखिदियो भने चाहिँ एकछिन चाहिँ उसलाई एकछिन राखेपछि चाहिँ त्यो फिल्टर भएर के हुन्छ त? पानी माथिको कसर थिग्रिँदै तल जान्छ अनि माथिको चाहिँ पानी चाहिँ सारेर चाहिँ राजा पिउनुहुन्छ अरे है। श्रद्धा बलियो भयो भने हैन, अब पिउनै अलायक पानीलाई पनि हामीले कसरी पिउन सकिन्छ त? फिल्टर गरेर पिउन सकिन्छ। त्यसरी नै पानी हाम्रो चित्त हो रे, पानी चित्त हो रे। अनि सैनिक भनेको के हो त भनेपछि योगी हामी है, आर्य धर्म पालन गर्ने हामी है। अनि पानीमा तैरिरहेको फोहोर धुलो हैन, तिनीहरू चाहिँ के हो त भन्दाखेरि मनको क्लेश रे। मनको क्लेश आउँछ कि आउँदैन है? मनको क्लेश उत्पन्न भइरहेको बेला चाहिँ हामीले राम्रो आराम मनमा पनि काम गर्न नसकेर अब कहिलेकाहीँ त ध्यानै बसिरहेको हुन्छ, बसिरह पनि मन कहाँ गइरहेको हुन्छ है, अनन्त भविष्यको निर्माण गर्दै गर्छ नि है। यसरी श्रद्धा भयो भने हामीले जस्तो सुकै कार्यलाई पनि अन्जाम दिन सकिन्छ हैन। श्रद्धा बलियो हुनुपर्छ। आज पनि पानी परेको छ भनेर है, आज त ड्रप गरिदिउँ भनेर आउनु भएन भने क्लास मिस हुन्छ कि हुँदैन? श्रद्धा भएको मान्छेले जस्तो सुकै अब्स्टेकलहरू आउँदा पनि त्यसलाई चाहिँ पन्छाएर चाहिँ जुन काम सही टाइममा गर्नुपर्ने हो त्यो चाहिँ गर्छ है। यो चाहिँ अनि श्रद्धाको अर्को पनि भूमिका, अर्को पनि एउटा लक्षण छ। त्यसको लक्षण के हो त भन्दाखेरि अभिलाषा, आकाङ्क्षा, दृढ इच्छा अरे है। श्रद्धामा अघिको के भयो? मन प्रसन्नता।
प्रसन्न हुनु, प्रसन्न हुनु, ठुलो आकाङ्क्षा।
अब अहिलेको चाहिँ अभिलाषा, दृढ इच्छा है। अनि श्रद्धा भएको व्यक्तिले चाहिँ है, अब हामी त आर्य धर्म पालन गर्ने मान्छेले आर्यत्व पुग्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? आर्यत्वमा पुग्नको लागि हामीले अभिलाषा हुनुपर्छ अरे है।
दृढ इच्छा आकाङ्क्षा हुनुपर्छ। दृढ इच्छा आकाङ्क्षा भएमा चाहिँ हामीले चाहिँ त्यो कार्य पनि सम्भव गर्न सक्छ अरे। कुनै एउटा श्रावक हैन, हामी आर्यटोमा पुगेको छैन, हामीले त सुनेको छौँ नि हैन, सारीपुत्र भन्ते, मोग्गलान भन्ते, उहाँहरूको जीवन प्रसङ्ग मात्र आउँदा पनि हाम्रो हृदय शीतल हुन्छ कि नै है। कति बेला त हामी पनि त्यही समयमा जन्मेको भए कति खुसी हुन्छ भनेर हामी त्यस्तो कल्पना गर्छौँ नि है। त्यस्तो आर्य व्यक्तिहरूले भगवान बुद्धको शिक्षालाई अनुसरण गरेर के गरे, के प्राप्त गरे त? अरहत्व प्राप्त गर्नुभयो, आर्य धर्म पूर्ण गर्नुभयो, ब्रह्मचर्य सम्पादन गर्नुभयो। उहाँहरूको जीवनचर्यालाई सुन्दै र पनि हामीले कति कति अवस्थामा हामी पनि यस्तै गर्न पाए हुन्छ भनेर के गर्छौँ त? हामी कोसिस गर्छौँ कि गर्दैनौँ है? निर्वाण प्राप्त गर्नको लागि हामी कोसिस गर्छौँ, बल गर्छौँ, परिश्रम लगाउँछौँ रे है। यसमा पनि हामीले एउटा उदाहरणको रूपमा बुझौँ। पहाडको टुप्पामा है, अब भनौँ न ठुलो एरियामा पानी पर्यो है, अस्ति हाम्रो पनि त पर्यो नि है, ठुलो पानी पर्यो, 3 दिनसम्म पानी नरोकिँदा के भयो? त्यो पहाडबाट परेको पानी बिस्तार बिस्तारै कहाँ गयो? जमिनमा आयो, खोलामा आयो, खोला ठुलो भएर आयो है। जलमग्न भयो हुँदाखेरि चाहिँ अनि त्यही समयमा चाहिँ ती मानिसहरू खोला तरेर बाहिर खोला पारी जानको लागि प्रयत्न गर्न आँट गरेन है। त्यो खोलामा हामी डुब्यो भने अथवा केही भयो भने त हामी बच्दैनौँ है। त्यही कारणले अब जान सकिन्छ कि सक्दैन, आत्मविश्वास नभएर के गरेर बस्छन् त? एक कुना लाएर चाहिँ पानी अलि थोरै घट्छ अनि मात्रै निस्क्यौँला भनेर बसिराख्छन् रे। यसरी बसिराख्दाखेरि एकजना बल बुद्धि भएको हैन, सामर्थ्यवान व्यक्ति चाहिँ आएर चाहिँ उसले चाहिँ नदीको खोलालाई चाहिँ एकदम परीक्षण गरेर यहाँबाट क्रस गर्यो भने चाहिँ जान सक्छ होला भनेर एकदम बुद्धि लगाएर चाहिँ उहाँ चाहिँ खोला तरेर जानुहुन्छ अरे। अनि किनारमा बसेका हामी पनि के गर्छौँ त?
सोच्छौँ जाने जाने।
ओ भन्ते, हामीभन्दा अगाडि त यो पुरुषले यसरी गरेको छ, हामी पनि यो नदी तर्नलाई यसरी नै गर्नुपर्छ भनेर एक त्यो बाटोमा लाग्छ अरे। त्यसरी नै आर्यटोमा लाग्न चाहने हामीले पनि हैन, आर्यटोमा लाग्ने हो भने पहिलाका भन्तेहरूको, भगवान बुद्धको हैन जीवनीहरूलाई सुनिरहेको हामीले पनि त्यस्तै नै आर्य धर्ममा पालन गर्नको लागि चाहिँ दृढ इच्छा हैन, आकाङ्क्षा भएर हामीले काम पनि गर्नु सक्नुपर्छ अरे। बिना काम त आर्यटोमा पुग्न सक्छ त है? सक्दैन। हाम्रै मेहनत, हाम्रै प्रयत्न चाहिन्छ। यहाँ चाहिँ श्रद्धाले चाहिँ संसार रूपी बाढीलाई चाहिँ पार गर्छ अरे है। अनि अप्रमादीले होस राख्यो नि त, कसरी काम गर्नुपर्छ हैन, भन्तेहरूको जीवन सुनेर, जीवनी सुनेर, कथाहरू सुनेर, धर्मदेशना सुनेर हामीले चाहिँ धर्मलाई बुझेर अप्रमादीपूर्वक जीवन बिताउँदाखेरि भवरूपी सागरलाई पार गर्छ अरे। अनि परिश्रम, मेहनत, दुःख, परिश्रम है, बल र वीर्यका साथ काम गरेकोले दुःख नाश हुन्छ अरे। प्रज्ञाले चाहिँ सबै प्रकारका क्लेशहरूलाई चाहिँ परिशुद्ध गरिदिन्छ अरे है। श्रद्धा, यो चाहिँ श्रद्धाको विषयमा। यो श्रद्धा भनेको आर्यटोमा पुग्नको लागि हामीले एउटा सिँढी बनायो भने नि 7वटा सिँढी हुन्छ नि माथि चढ्नुको, माथि पुग्नलाई 1 2 3 4 5 6, यो हामी माथि पुग्नुको लागि यो चाहिँ श्रद्धा भयो है, माथिल्लो खुट्किलो भयो। अनि यसरी 7 खुट्किलो मध्ये हामीले श्रद्धाको चाहिँ सिँढी चढेपछि चाहिँ हामी चाहिँ कहाँ पुग्छौँ त?
एक स्टेप अगाडि बढ्यो।
एक स्टेप अगाडि बढ्यो, आर्यत्वमा पुगेको छैन, गुणाङ्ग एउटा प्राप्त भयो है। अनि श्रद्धा धनपछि अर्को गुण के हो त?
शील।
शील धन। यो पनि धेरै महत्त्वपूर्ण धन हो है। भगवान बुद्धले शील पारमिता है, दान शील दसवटा पारमिता मध्ये शील पनि त एउटा पारमिता हो नि है। नैतिक आचरण, शुद्ध आचरण, जीविका गर्नको लागि, मानवीय रूपमा जीविका गर्नको लागि अत्यावश्यक है। हामीले बिहान पनि क्लास सञ्चालन हुनु अगाडि पनि पञ्चशील ग्रहण गर्यौँ है। पञ्चशीलमा चाहिँ प्राणी हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, नसालु पदार्थ सेवन गर्नु हुँदैन। यिनीहरू सबै अकुशल कर्म हुन् है। यो अकुशल कर्मको कारणले गर्दाखेरि हामीले अरूलाई चाहिँ नजानिकन है, रिसको भरमा पनि हामीले के गर्छौँ त? अकुशल कर्म गरिरहेको हुन्छौँ, हामीलाई यादै हुँदैन। नसालु पदार्थ सेवन गर्नु पर्ने मान्छेहरूको त जीवन झन्डै बेकार। भगवान बुद्धले हामीलाई कस्तो शिक्षा दिनुहुन्छ त भन्दाखेरि प्रत्येक सेकेन्ड है, एउटा श्वास भित्र पसेर बाहिर निस्केको समयमा पनि हामीले के गर्नुपर्छ? अप्रमादी हुनुपर्छ भनेर शिक्षा दिनुभएको है। जाँड रक्सी खाने मान्छेले प्रमादी हुन्छ कि हुँदैन? प्रमादी हुन्छ नि, अप्रमादी हुँदैन। अप्रमादी भनेको होसियार, स्मृतिवान हैन। अप्रमादी भनेको होसियार।
पेन मेरो अरुण मेरो पेन कलर म
कालो पेन छ, त्यहाँ कालो पेन।
पछाडिदेखि।
अलिक अक्षर चाहिँ ठुलो पार्नुहोस् गुरुमा।
मेरो ह्यान्डराइटिङ राम्रो छैन क्या।
अलिअलि ठुलो
होसियार है, स्मृतिवान भनौँ न, स्मृतिवान। प्रमादी भनेको
बेहोस।
बेहोसी।
बोर्ड टाढा छ।
स्मृतिवान बेहोस,
स्मृतिवान।
अप्रमादी स्मृतिवान प्रमादी बेहोसी।
जान रक्सी खानुको बेफाइदा देखाउन लाने है। हामी त त्यसैमा पनि प्रमादी है। यो सामान लिएर आऊ भन्दाखेरि हामीले चाहिँ माथि जान्छ, के भनेको के भनेको भनेर फेरि तल आएको छ कि छैन?
ध्यान नपुर्याउनु।
होस नपुगेपछि हामी त्यस्तो घटना घट्छ भनेपछि जान रक्सी खाने मान्छेलाई त झन् टोटल्ली होइन, दिमागै नै डल हुने गरी, दिमाग सञ्चालनै नहुने गरी चाहिँ यसरी चाहिँ उ गर्छ। यसरी भयो है। श्रद्धा धनको भयो नि सबैलाई।
हजुर।
अब शीलको है, शील भनेको सदाचरण है। आर्यत्वमा पुग्नको लागि आधार भूमि भनेकै शील हो। हामी चाहिँ जमिनमा टेकेको भन्दा पनि है, जमिनमा टेके जस्तै शीलमा रहेर चाहिँ हाम्रो आचरण हुनुपर्छ। जस्तो कि है भगवान बुद्धले भन्नुभएको छ, जतिसुकै बोट बिरुवा पनि है कहाँ उत्पन्न हुन्छन् त?
जमिनमा।
जमिनमा, पृथ्वीमा उत्पन्न हुन्छ अरे। पृथ्वीमा उत्पन्न भएर हुर्किएको त्यो रुख बिरुवाले त्यसरी नै हामी मानिसले पनि आर्यत्वमा पुग्नको लागि चाहिँ श्रद्धा सती हिरी, श्रद्धा सती वीर्य प्रज्ञा आदि हाम्रो के हुनुपर्छ?
गुणाङ्ग चाहिँ हामीमा हुनुपर्छ। शील धर्म पालन गरेर नै हामीले चाहिँ के गर्न सकिन्छ? आर्य धर्ममा
आर्यत्वमा बढ।
प्रतिस्थापन हुन्छ। शील भनेको कुशल कार्यमा चाहिँ प्रतिष्ठित हुने हो, आर्यत्वमा पुग्ने आधारभूमि हो। यसमा चाहिँ हामीले शील धर्म पूर्ण भयो भने है, विशुद्धि मार्गमा भन्छ नि त है, शील पूर्ण भएपछि हाम्रो समाधिमा चाहिँ बढ्न लागि आधार हुन्छ, त्यसले चाहिँ घचघचाएको हुन्छ है।
आधार हुन्छ, आधार हुन्छ।
शील पालन गरेको व्यक्तिमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रज्ञामा समाधिमा बढ्नको लागि हामीले बोधिपक्षीय धर्म अनुसार हैन, बोधिपक्षीय धर्म कतिवटा छन्?
समाधि भन्नु सही
कतिवटा छन् बोधिपक्षीय धर्म भनेर सुन्नुभएको छ नि? 37 बोधिपक्षीय धर्म भनेर पाँचवटा इन्द्रिय, चारवटा बल। के के इन्द्रिय त भन्दाखेरि सती, श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा है, यो पाँचवटा चाहिँ इन्द्रिय, त्यसमा पनि बल पनि त्यही पाँचवटा।
37वटा के हो गुरुमा?
बोधिपक्षीय धर्म, बोधिपक्षीय धर्म है।
बोधिपक्षीय।
सप्त बोध्याङ्ग होइन,
अनि आर्य अष्टाङ्गिक मार्ग 8वटा,
सती
पाँचवटा इन्द्रिय, पाँचवटा बल, 10वटा भयो। अनि 4 इद्धिपाद, छन्द, वीर्य, चित्त, मीमांसा।
चार
अनि 4 समपदान, समपदान भनेको अनुपन्न,
चार विधिपात के हो गुरुमा?
चार इडिपाद,
4 इद्धिपाद,
इतिपात।
इडिपाद
4 समपदान, 4 सतिपठान, आर्य अष्टाङ्गिक मार्ग अनि सप्त बोध्यङ्ग।
सम्मपदान, समपदान।
यिनीहरू 37वटा बोधि पक्षीय धर्मलाई चाहिँ आधार भूमि रहेको।
बोधिपक्षीय धर्म।
गुरुमा त्यो ब्ल्याक, गुरुमा ब्ल्याक बोर्डमा लेखिदिनुहोस् न गुरुमा, अनि टिप्नलाई सजिलो हुन्छ।
पाँचवटा के हो गुरुमा? श्रद्धा
मेरो ह्यान्डराइटिङ
होइन बुझ्छु नि त, बुझ्छु नि हामी।
जे भए पनि गुरुमा।
फरर भन्नुभयो अनि टिप्नलाई गाह्रो भयो। 37वटादेखि 37वटादेखि भन्नुहोस् गुरुमा, 37वटादेखि लेख्नुहोस्।
37
बोधिपक्षीय धर्म 37वटा।
बोधिपछि
बोधि पक्षीय
पाँचवटा
पाँचवटा,
श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा के हो?
5 इन्द्रिय,
पाँच इन्द्रिय हो।
पाँच इन्द्रिय भयो।
5 वीर्य,
इन्द्रिय श्रद्धा,
वीर्य त्यही हो, तिन छुट्टीको लेख्नुहोस् भनेको।
इन्द्रिय पाँच इन्द्रिय चाहिँ श्रद्धा, सती, वीर्य, समाधि,
वीर्य
4 इद्धिपाद,
प्रज्ञा भयो।
चार इर्दिपाद त्यो भयो।
अनि आर्य अष्टाङ्गिक आठवटा थियो।
4 सतिपठान,
चार इन्द्रियपाद, चार इन्द्रियपाद, इद्धिपाद,
चार सतिपट्ठान,
4 समपदान
चार सम्मपदान,
चार सम्मपदान सम्मपदान।
चार सम्म
सम्मपदान,
अनि आर्य अष्टाङ्गिक मार्ग,
37वटा आर्य अष्टाङ्गिक चार 37वटा बोधिपक्षीय धर्म। बोधिपक्षीय
7 बोध्यङ्ग। ल बोध्यङ्ग, मेरो ह्यान्डराइटिङ मैले बुझ्दैन।
चार बोध्याङ्ग,
चार इद्धिपाद है। गुरुमा त्यो चाहिँ
ल
सात
भनिदिनु न।
सात बोध्याङ्ग।
चार भन्नु मात्रै
37 बोधिपक्षीय धर्म भयो गुरुमा।
हजुर,
तलको चाहिँ पाँच इन्द्रिय हो गुरुमा।
धर्मपक्षीय 5 इन्द्रिय, 5
पाँच इन्द्रिय,
5 इन्द्रिय, 5 बल बल बल।
वीर्य, 5 वीर्य, 4 इतिपात।
पाँच बल हो गुरुमा।
हजुर,
इन्द्रियपछि बल,
पञ्चबल।
पाँच चार
पञ्चबल कुन चाहिँ
पञ्चबल।
इद्धिपाद होइन,
यो
चार इद्धिपाद,
चार सती समान
चार सतिपट्ठान,
पञ्चबल भनेको वीर्य लेख्नु भएको
सती पठाउनु,
चार
अघि त
सम्मापदान
इन्द्रिय पक्षको पञ्चबल, पञ्च लेख्नु भएको छैन?
चार सती पठाउनु
सम्मपदान,
छैन।
आर्य अष्टाङ्गिक मार्ग र
पञ्च
मार्ग
वीर्यमा पञ्च
यी गुणाङ्ग धर्ममा हैन शील
पञ्चबल
बल
पछि शील पालन गरेर हामी यो आचरण गरेर माथि चढ्ने है,
खुड्किलो खुड्किलो
बोध्याङ्ग।
खुड्किलो होइन, शील पालन गरेर हामीले पालन गर्न सकिने धर्म।
पहिला साथीको भनेर सुनेर अब सजाउन भनिदिएको सुनेर
अब ध्यान अभ्यास गर्नुपर्छ हैन।
आर्यत्वमा बढ्नको लागि हो
ध्यान बिना त हामी आर्यत्वमा पुग्दै पुग्दैन। श्रद्धा मात्र भएर पनि हामी निर्वाणमा पुग्दैन है।
चार सती
श्रद्धा मात्र भएर पनि हामी एटेन्टिभ मात्र हुन्छ, काम गर्ने चाहिँ हैन, काम गरौँला भनेर एटेन्टिभ मात्र भयो भने आर्यत्वमा पुग्दैन त।
चार समापदान
चार सम्मपदान,
प्रदान। लास्टको के भन्नु?
सात बोध्याङ्ग।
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 बोर्डमा लेख्ने बानी भएन,
बोध्याङ्ग।
बुझ्छु, त्यही पनि बुझ्छु मिस।
सात।
सात सात सात
लेख्ने बानी भएको भए।
यो चाहिँ शीलभित्र पर्ने हो कि
बोधाङ्ग, सात बोधा
होइन होइन,
शील पालन गरेपछि यस्तो धर्ममा हामी बिस्तारै माथि चढ्ने।
यो बोधि पछि धर्म भयो होइन गुरुमा?
शील पालन?
शील पालन गर्यो अनि ध्यान अभ्यास गर्दा चाहिँ शील बिना त ध्यान अभ्यास हुँदैन नि त हाम्रो है।
हुँदैन, त्यही नै हो।
अनि ध्यान अभ्यास गरेर हामी चाहिँ यो सत्य आर्यत्वमा पुग्ने भयो नि त। यो योगी आर्य धर्म पालन गर्ने है, यिनीहरू धर्ममा चाहिँ हामीले के गर्ने भयो त?
बोधा।
सप्त आर्य धन।
गुरुमा अनि चार इति पाठमा के के पर्दछ?
चार इद्धिपादमा छन्द वीर्य चित्त मीमांसा विमंस विमंस।
छन्द, वीर्य, वीर्य,
छन्द वीर्य मीमांसा
छन्द वीर्य विवंश
विवंश
चार सम्मपदान थाहा छ?
वंश।
अनि एउटा छैन
बोध्याङ्ग, सात बोध्याङ्ग।
आर्य अष्टाङ्गिक मार्ग लेख्नुहोस् त।
छन्द, वीर्य,
छन्द वीर अनि के एउटा
यो आर्य अष्टाङ्गिक मार्ग भनेको 8वटा।
छन्द, वीर्य, विभङ्ग,
छौ मर्ने एउटा विभङ्ग
सात
छन्द, वीर्य, विभङ्ग र के हो?
ए एउटा छैन त।
विभङ्ग कहाँबाट आयो?
छन्द, वीर्य,
छन्द वीर्य विभङ्ग त्यो
चित्त विमंस,
चित्त विभङ्ग छ।
चित्त विमंश,
विभङ्ग त अभिधर्ममा आउँछ।
4।
विमंश, चित्त विमंश,
विमंस
विमंश।
चित्त
यो पेन
हिरी, अब हिरीको पालो आयो कि गुरुमा?
भङ्ग
ल हिरी पनि जाने हो।
के यतातिर व्याख्या गर्यो भने समयमा
हुन्छ, यो नगर्ने।
अब हिरी, तिनमा हिरी
शील पालन गरेर हामीले ध्यान अभ्यास गरेर यी सप्त 37 बोधीय पक्ष धर्ममा चाहिँ आरूढ हुन इजी हुन्छ है।
सकिन्छ।
बिना शील त हामी सकिन्न नि त। अब हिरी ओटप्प, हिरी र ओटप्प चाहिँ एउटा लोकपाल धर्म भनेर मानौँ है।
हिरी ओटप्प,
हिरी ओटप्प,
हिरी ओटप्प अलग अलग होइन होइन?
हिरी र ओटप्प।
हिरी लज्जा, लज्जा हुनु अनि ओटप्प
हिरी भनेको पाप कर्ममा लज्जा हुनु, अनि ओटप्प भनेको भय हुनु।
भय, भय, लज्जा र भय हो, लज्जा र लज्जा प्लस भय।
हिरी हैन, अकुशल कर्ममा
अकुशल कर्म, अकुशल कर्म लज्जा,
लाज हुनु। एउटैमा सकाइदिन्छु है, लोकपाल धर्म भनेर बुझ्नु।
अकुशल कर्ममा लज्जा हुनु है।
ओटप्प
लाज र भय
अकुशल कर्ममा
त्यहाँ त पैसा कमाउने कुरा एउटै होइन त।
हजुर।
धनको एकै छैन।
धन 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 भनेपछि पैसा कमाउने कुरा एउटै होइन।
अकुशल कर्ममा लज्जा हुनु सब
अब यो पनि धन, धन यो गुण मानिसको आफ्नो स्वभावमा
धन त हो नि, यो गुणाङ्ग हो नि त।
अकुशल
एउटा सम्मान प्राप्त गर्ने
ल हिरी ओटप्पालाई लोकपाल धर्म भनेर पनि मान्नुपर्छ। यो भएन भने लोकमा चाहिँ धर्म भनेकै सखाप हुन्छ अरे है।
लोकपाल धर्म
लाज भएन भने।
लाज भएन भने
अब पाप कर्म गर्न पनि लाज छैन, यतै मान्छे मारिदियो उतै कुकुर मारिदियो भने लाज भयो त, भयो त। न त उसमा यो पाप कर्मको कारणले मैले पछि आफैले कर्म फल भोग्नुपर्छ भन्ने डर हुन्छ, न त के हुन्छ है। अकुशल कर्ममा लाज हुनु, लाज हुनु। अनि यसको विपक्ष धर्म भनेको अहिरी छ है, एउटा अहिरी।
अहिरी।
यसमा चाहिँ पर्दैन, बुझाउनलाई मात्र भनेको।
अकुशल कर्ममा भय हुनु चाहिँ ओतप्प, हामीले लज्जा हुनु चाहिँ लज्जा हुनु हिरिको, अब भय हुनु चाहिँ
ओटप्प अनोटप्प,
तप्प।
अनोटप्प भनेको
गुरुमा, त्यो हिरीको तल बुझिएन।
हिरीको तल ओतप्प।
ओतप्प,
ओतप्प।
अकुशल कर्ममा भय हुनु, अकुशल कर्ममा भय हुनु।
डबल प छ क्या। अनि अहिरी भनेको पाप कर्ममा चाहिँ लाज नहुनु, जस्तो कि सुँगुरलाई चाहिँ रे फोहोरमा सुत्न यताउता गर्न घिन लाग्दैन रे है, लाज लाग्दैन, यो चाहिँ अहिरी।
अहिरी।
अनोटप्प भनेको पाप कर्ममा डरै लाग्दैन, जस्तो कि पुतली भनौँ न, बत्ती बलिरहेको ठाउँमा रमाइलो खोज्नु जाँदा के हुन्छ, मर्छ नि है।
मर्छ।
त्यसरी नै अहिरी ओटप्प भनेको हामी मानिसमा भयो भने चाहिँ लोक सखाप हुन केही समय मात्रै लाग्छ। अनि हिरी ओटप्प भनेको हामी मानिसमा आर्य हुनको लागि चाहिँ हुनुपर्ने है। अब हिरी ओटप्पमा चाहिँ हामीले एकैचोटि जाउँ, दुईचोटि नगरौँ है। शारीरिक कर्म हैन, शारीरिक कर्म अकुशल कर्म कतिवटा छ?
शारीरिक कर्म
कायिक अकुशल कर्म तिनवटा, के के हो?
तिनवटा
प्राणी हिंसा,
प्राणी
प्राणी हिंसा,
चोरी,
चोरी,
कामेसु
व्यभिचार।
व्यभिचार,
यो तिनवटा काममा चाहिँ निर्लज्ज हुनु, लाज हुनु,
लाज हुनु,
लाज हुनु। अनि वाचसिक कर्म पनि कतिवटा छ? वाचसिक अकुशल कर्म चारवटा, के के हो?
चारवटा।
झुटो बोल्नु,
झुटो बोल्नु, चुकुली गर्नु, चुक्ली गर्नु,
चुग्ली कुरा गर्नु, अनावश्यक अतिवादी भएर कुरा गर्नु हैन, अनावश्यक कुरा गर्नु, कडा शब्द बोल्नु, यस्तो काम गर्नमा पनि लाज हुनु।
गफ कुरा गर्नु, कडा शब्द,
अनि मानसिक अकुशल कर्म के कति छ?
तिनवटा
मास
कतिवटा? तिनवटा है, तिनवटा के के हो?
तिनवटा ठ्याक्कै भन्नुहोस्।
के के हो? अरूको सम्पत्तिमा चाहिँ के हुनु?
लोभ लाग्नु, लोभ गर्नु,
लोभ गर्नु हैन, व्यापाद, अरूप्रति
या
प्रति द्वेष,
द्वेष चित्तले, अब आफूलाई कसैले केही भन्यो बोल्यो भने हामीले चाहिँ त्यो चित्त नबुझेर बदला लिने भन्छ नि त है, त्यस्तो बदला लिने भाव हुनु अनि मिथ्या दृष्टि हुनु, यी 10वटा अकुशल कर्ममा चाहिँ डर हुन्छ अरे हैन। मिथ्या दृष्टि हुनु भनेको नर्कमा खस्ने ठुलो
सम्भावना हुन्छ।
अब डोरी भनौँ न हैन, नर्कमा चाहिँ तान्ने डोरी भनेर सम्झिनु न है। मिथ्या दृष्टिमा कस्तो गुण हुन्छ अरे? बुद्ध धर्म सङ्घमा विश्वास हुँदैन है, शील आचरण हैन, शील शिक्षा पदमा शङ्का हुन्छ, शील पालन गरेर कोही मान्छे स्वर्गमा गएको छन् कि भनेर संशय हुन्छ।
विश्वास हुँदैन,
अनि पूर्वजन्म पुनर्जन्म, पूर्वजन्म र पुनर्जन्म पनि विश्वास हुँदैन
विश्वासै हुँदैन,
शङ्कास्पद, शङ्का हुनु, शङ्का हुनु,
है, शङ्का हुन्छ। प्रतीत्य समुत्पादमा पनि शङ्का हुन्छ अरे है। मिथ्या दृष्टिको लक्षण भयो। यसको उल्टा सम्यक दृष्टि हुनुपर्छ, बुद्ध धर्म सङ्घमा विश्वास हुनुपर्छ। यो सँग अघिको श्रद्धामा आउँछ है। यो चाहिँ शिक्षा पदमा अवैध पसति भन्
शङ्का उपशङ्का हुनु,
शङ्का नहुनु, यसमा चाहिँ शङ्का हुनु, श्रद्धामा आउँदा चाहिँ शङ्का नहुनु है।
नहुनु,
पूर्वजन्म पुनर्जन्म, पुनर्जन्म र पुनर्जन्म है, दुवैमा
विश्वास
शङ्का नहुनु है। प्रतीत्य समुत्पादप्रति भन्नाले कर्म र कर्मफलप्रति विश्वास हुनु अनि यसमा चाहिँ नहुनु है।
नहुनु,
मिथ्या दृष्टि यो एकैचोटि सकाइदिएँ
जन्म
है।
त छ नि हाम्रो
6, 9:30।
9:30सम्म।
9, 9:30।
हिरी ओतत्व सक्यो, अब तीनवटा त हो। श्रुत,
श्रुत चारमा श्रुत।
पाँचमा श्रुत।
5।
ए
श्रुत भनेको सुनेको कुरा हुनुपर्छ अरे है।
4
श्रुत भनेको सुतवा रे।
सुन्ने
भगवान बुद्धले पनि ठाउँ ठाउँमा सुतवा आर्य श्रावक भनेर लेखेको छ नि। भगवान बुद्धको उपदेशलाई समय समयमा ग्रहण गरेर त्यही अनुसार आचरण गर्ने श्रावकहरूलाई सुतवा भन्छ है। भगवान बुद्धको उपदेश नसुन्नेलाई असुतवा। असुतवा भनेको सुन्दै नसुन्ने, नसुनेको मान्छेले पालन गर्छ त?
गर्दैन।
गर्दैन है। अनि के श्रवण गर्नुपर्छ त भन्दाखेरि चार आर्य सत्यको कुरा बारम्बार हामीले दोहोऱ्याइराख्नुपर्छ अरे है। सत्य हो, यो असत्य होइन, हाम्रो जीवनमै लागू हुन्छ भनेर बारम्बार सुनिराख्नु पर्यो। अनित्य दुःख अनात्मा है, मुखले भन्न जस्तै सजिलो छैन नि। दुःख आइरहेछ, आफूलाई दुःख हुँदा कस्तो दुःख हुन्छ है, त्यसलाई पनि यो पनि अनित्य हो, केही छिनपछि यो दुःख पनि बिस्तारै हराएर जान्छ भनेर अनित्यमा पनि बोध गर्नुपर्छ।
अनित्य बोध गर्ने,
दुःख हो भनेर दुःख भएकोले नै के हो, अनित्य भएको, अनित्य भएको कारणले नै दुःख भएको, दुःख भएको कारणले नै अनित्य भयो है।
अनित्य बोध गर्ने, कर्म
अनात्मा, दुःख आफ्नो आफूले भने जस्तै हुन्छ त?
हुँदैन,
हुँदैन। सुख पनि आफूले भने जस्तै हुन्छ।
आफूलाई
दुःख उत्पन्न गर्ने कारण हाम्रै चित्त पनि हो है। धन छैन, ठुलो घर किन्यो, लोनमा किन्यो, हामीले देखेको नि है, लोनमा घर बनाउँछ, अनि त्यो लोन त टाइममा तिर्न सकेन भने त 50% मात्रै दिन्छ अरे नि त है बैङ्कले। हामीलाई पनि थाहा थिएन अस्ति उता है। यसरी आफ्नो हैसियतभन्दा ठुलो इच्छा गरेर आफैले दुःख उत्पन्न गर्ने, भएको सम्पत्ति पनि ह्रास हुने, अनि नभएको सम्पत्ति त वृद्धि गर्नलाई त मेहनत पो गर्नुपर्छ। लोन गरेर त झन् डबल हामीले
तिर्नु पर्ने
कर्जा हुने भयो।
लोन लिँदा के तिर्नुपर्छ, ब्याज होइन, ब्याज पनि तिर्नुपर्छ। अनि आफ्नो कमाइ अनुसार नभएपछि त्यहाँबाट पनि ठुलो हानि हुन्छ है। यसरी दुःखलाई चाहिँ हामीले बढावा दिने पनि हाम्रो चित्त पनि हो अरे। प्रतीच्य समुत्पादमा प्रतीच्य समुत्पादको शिक्षालाई चाहिँ सुनेको हुनुपर्छ। सुनेन भने त थाहै हुँदैन।
हुँदैन।
अहिले हामी भगवान बुद्धको उपदेशलाई बारम्बार सुनिराख्दा पनि त हामीले बिर्सिन्छ, झन् नसुनेको मान्छे कस्तो हुन्छ त है। अघि भने जस्तै मिथ्या दृष्टि भएर अकुशल कर्म हो भनेर थाहा छैन, अकुशल कर्म गरेरै हिँड्छ। कुशल कर्म छ भनेर पनि विश्वास गर्दैन। कुशल कर्मले अहिलेको जमानामा पनि यस्तो धर्मको कुरा गर्यो भने जीविका गर्न सकिँदैन भनेर अनर्थ तरिकाले बुझेर आचरण गर्यो भने नाश भयो कि भएन? भगवान बुद्धको शिक्षा हामीले रहेको बेला, सुन्न पाएको बेलामा त हामी मिथ्या दृष्टि भयो भने त भगवान बुद्ध उत्पन्नै नहुँदा झन् कस्तो दुर्दशा होला, झन्नै सोच्नै नसकिने है। अनि यो पाप कर्म गरे
5।
5 नम्बरको आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ भनेर विश्वास नभएसम्म त्यसले पाप कर्म गरिहाल्छ है। भगवान बुद्धले पनि धम्मपदमा पनि भन्नुभएको छ नि है, यादिसं वपते बीजं तादिसे हरते फलं कल्याणकारी कल्याण पापकारी च पापको। अब अकुशल कर्म गरेर हिँड्नेलाई त अकुशल फलै पाउँछ। प्राणी हिंसा गरेर आउने मान्छेलाई हामीले फुलमाला लगाइदिन्छ त? अभियसली लगाइदिँदैन नि है। उनीहरूलाई त जुत्ताको माला लाएर जेलमा लान्छ है। भनेको त्यही हो। नराम्रो काम गर्नेलाई नराम्रो नै फल प्राप्त हुन्छ, राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब फुलमाला होइन स्टेजमा सम्मानका साथ दोसल्ला लगाइदिन्छ है। यो अनि हाम्रो दश धर्म सूत्रमा पनि हामी प्रव्रजितहरूले विचार गर्नुपर्नेमा पनि एउटा लेखेको छ, कम्मस्स कोमी रे, कर्म नै म हो रे है। यो चाहिँ पाली साहित्यमा छ। कम्मस्स कोमी भनेको कर्म नै म हो रे, कम्म दायदो, म मरेर जाने बेलामा मैले के लाने त कोसेलीको रूपमा? आफूले पुण्य गरेको छ भने कुशल धर्मलाई लाने हो, आफूले पाप गरेको छ भने अकुशल धर्मलाई लाने हो है। यो कर्म नै मेरो दायाद भनेको सम्पत्ति हो रे। कम्म योनि नि, कर्म गरे अनुसार म अब अर्को जन्ममा, अब यहाँ त पाप गरे पनि पुण्य गरे पनि यस्तै हुन्छ। मरेर अब कुशल कर्म गर्यो, ध्यान अभ्यास गर्यो भने, दानशील भावना गर्यो भने कहिले अब पुण्य धेरै भएको अवस्थामा ब्रह्मलोक हुन्छ, त्योभन्दा अलि निम्न स्तरीय भने देवलोक हुन्छ, त्योभन्दा पनि निम्न स्तरीय भने मनुष्य नै भएर जन्मिन्छ। अकुशल कर्म गर्न थाल्यो भने चाहिँ के हुन्छ त? चार अपाय दुर्गतिमा जान्छ अरे। कम्म योनि भनेको कम्म बन्धु रे। कर्मले हामीलाई आमा बुवाले जति हामीलाई सहयोग गर्छ नि त्योभन्दा पनि धेरै सहयोग गर्छ अरे बन्धु भनेको है। नराम्रो आचरणमा लागेको चित्तले शत्रुले भन्दा पनि धेरै दुःख दिन्छ अरे है। बन्धु भनेको साथी है, आफन्तजन है। कम्मपति शरण, कर्म अनुसार नै हाम्रो शरण हुन्छ। यङ कल्याणं वा पापकं, जसले चाहिँ कल्याण गर्छ अरे है। पापकं रे, जसले चाहिँ पाप कर्म गर्छ, तस्स भनेको उसको चाहिँ त्यही गति हुन्छ, दायादो, त्यही उसलाई कोसेली हुन्छ। कुशल कर्म गर्नेलाई कुशल नै सम्पत्ति होइन, अकुशल कर्म गर्नेलाई अकुशल नै सम्पत्ति चाहिँ लिएर जान पाउँछ है। त्यसो थाहा भएन भने के गर्छ त? हामी अकुशल कर्म गर्न सजिलो छ नि, बच्चा यहाँ बसिरहेछ, कुल्चेर जाँदा सजिलो छ नि, बच्चालाई बोकेर यता राखिदिँदा के हुन्छ त है? अलि इफोर्ट लाग्छ नि त। श्रुत सुनेर पनि हामीले प्रज्ञा आर्जन गर्न सकिन्छ है। श्रुत नै प्रज्ञाको पहिलो स्टेज भयो नि त है। प्रज्ञा यहाँ पनि छ प्रज्ञा है। सुनेको श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा पनि आउँछ नि है। श्रुत भनेको यहाँ आइसक्यो है।
शून्य।
अब सुनेको कुरा पनि अब राम्रो कुरा पनि सुनिन्छ, नराम्रो कुरा पनि सुनिन्छ, सबै भगवान बुद्धले भन्नुभएको छ नि, ग्रन्थमा लेखेको भनेर पनि विश्वास नगर्नु होइन, ठुलो मेरै आचार्यले बताउनु भएको भनेर पनि विश्वास नगर्नु, आफूले मनले चाहिँ एनालाइज गर्नुपर्छ कतिको हामीले लिनुपर्छ भनेर चिन्तनमय प्रज्ञा है। अनि भावनामय प्रज्ञा भनेको चाहिँ हामीले ध्यान अभ्यास गरेर, ध्यानमा चाहिँ कति बेला चाहिँ हाम्रो मनमै कति अकुशल आइरहेको हुन्छ, त्यसलाई चाहिँ फिल्टर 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 गरेर हामीले शुद्धतामा लाने हो। हामी ध्यान बस्ने बित्तिकै तुरन्तै हाम्रो चित्त चाहिँ सफा हुँदैन, बिस्तारै हुन्छ है। यसरी श्रुत भयो। अब चाग, चाग भनेको त्याग हो, हामीले चाहिँ दानको रूपमा लिनुपर्छ है। अब दान पनि कसरी दिने त है? अघि पनि भयो, सोसियल मिडियामा इन्फ्लुएन्स राख्नको लागि दान दिने हो कि पुण्य गर्छु भनेर दान गर्ने हो कि है? दान दिनेमा पनि अब भिक्षु भिक्षुणीलाई मात्र दान दिने पनि होइन।
त्यो हेरेर हुन्छ।
हाम्रो समाजमा जो सुकैलाई आवश्यक छ, कहिले हामीले गरिबहरू चाहिँ बसिरहेको हुन्छ नि बाटो किनारामा है, कतिको त हातै हुँदैन, कतिको खुट्टै हुँदैन, कति त एक्टिङ गरेर पनि बसिरहेको हुन्छ है। त्यस्तो मान्छेलाई पनि एक दुई पैसा दान दिनुपर्छ अरे। के कसरी दान दिने त भन्दाखेरि चेतनाले पनि पुण्य फल प्राप्त हुने हो। चेतना है कसरी दिनुपर्छ, यो मैले दिएको दानले उसलाई थोरै सहयोग होस् त्यो भनेर दिने हो है। दान दिँदाखेरि म ठुलो भनेर चाहिँ दान दिने होइन है। दान दिनाको फल चाहिँ धेरै छ अरे है। दान दिनाले के फल प्राप्त हुन्छ अरे भन्दाखेरि दान दिने मान्छेको चाहिँ लाभ सत्कार प्राप्त हुन्छ अरे। विभूषण लोके भनेको यो लोकमा चाहिँ फलाना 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 भनेर उसको चाहिँ यस कृति चाहिँ के हुन्छ, फोटोमा देखाउनु पर्दैन, आफै हुन्छ त्यो है। कुशल धर्मको पनि त प्रतिफल छ नि, छैन त छ नि, फोटै राख्नु पर्दैन है। दानले चाहिँ स्वर्गको सोपान हुन्छ अरे है। हामी देवलोक जान इच्छा गर्ने मान्छेहरूले चाहिँ के गर्ने? दान गर्ने अरे है। दान दिने मान्छे चाहिँ चित्त सफा भएको कारणले, अरूलाई सहयोग गरेको कारणले पनि हामी कहाँ जान्छौँ त? देवलोकमा जान्छौँ अरे। अनि दुर्गति त निवारणै हुन्छ अरे दान दिने मान्छेको है। पवित्र मन भएर दिनु पर्यो नि है। अनि यो दानको कारणले निर्वाण पनि प्राप्त गर्न सकिन्छ अरे है। हामीले पनि बुद्ध जीवनी सुन्दाखेरि अनोमदर्शी बुद्धको पालामा सारीपुत्र भन्ते बन्ने, मोग्गलान भन्ते बन्ने, ऊ बेला गृहस्थी हुँदा पनि उहाँहरूले चाहिँ साप्ताहिक रूपमा ध्यान अभ्यास गरी भन्तेहरूलाई चाहिँ साप्ताहिक रूपमा भोजन चीवर जे जे आवश्यक छ त्यसरी चाहिँ प्रतिज्ञापूर्ण दान दिएको कारणले त उहाँहरू चाहिँ आर्य श्रावक हुन पाऊँ भनेर प्रार्थना गरेको हो नि। पुण्य कार्य गर्दा हामीले कुशल अनुसार प्रार्थना पनि गर्नुपर्छ है। प्रार्थना गरेर पनि हामीले प्राप्त गर्न सकिन्छ है। दान दिनाले चाहिँ धेरै फल छ है। दान चाहिँ कसरी दिनुपर्छ? अब ब्यागको पद्मसूत्र हो कि केमा चाहिँ दान चाहिँ कसरी दिनुपर्छ भनेर हाम्रो कमाइको 4 हिस्सामध्ये एक हिस्सा चाहिँ हामीले दान दिनुपर्छ। एक हिस्सा चाहिँ हाम्रो दैनिक जीवन सञ्चालन गर्नको लागि, एक हिस्सा हाम्रो व्यवसाय सञ्चालनको लागि, एक हिस्सा भविष्यमा आइपर्ने आपत्तिको लागि टार्नको लागि सेभिङ पनि गर्नुपर्छ। यसरी दान चाहिँ अझ त दान दिएको, सङ्घलाई दिएको दान चाहिँ नाश हुन्न, यो चाहिँ दीर्घकालसम्म त्यसको प्रतिफल प्राप्त गर्न सकिन्छ भनेर है। चागेन आरो अति रोचती रे, हामीलाई साथी चाहिन्छ भने दान दिन सिक्नुपर्छ रे। जसलाई चाहिँ साथी धेरै चाहिन्छ, साथीहरूलाई केही खाने अफर गरिदियो, चिया अफर गरिदियो, बिस्किट अफर गरिदियो, साथी चाहिन्छ भने चाहिँ दिन सिक्नुपर्छ रे। दिएर चाहिँ हामीले चाहिँ मान्छे कमाउन सकिन्छ अरे। दिन सकेन भने मान्छे पनि आउँदैन, परिवार त छुटिएर जान्छ है, परिवार त छुटिएर। आफूलाई साथी चाहिन्छ, आफूलाई चाहिन्छ भने चाहिँ दान दिन सिक्नुपर्छ। दान दिएर चाहिँ यो अहिलेलाई पनि प्रतिफल प्राप्त हुन्छ, गुणगान गाउँछ है, दुर्गति निवारण हुन्छ, स्वर्गमा पुग्नको लागि बाटो बन्छ, निर्वाणलाई हेतु बन्छ। यसरी चाहिँ दान दिएर पनि हामीले दान पनि आर्यत्वमा पुग्नको लागि एउटा गुणाङ्ग भयो। अब प्रज्ञा एउटा छ, सातौँ प्रज्ञा। प्रज्ञाको लक्षण के हो त भन्दाखेरि काट्ने पहिचान गर्ने है, काट्ने वा देखाइदिने है। केलाई काट्ने भन्दाखेरि अन्धकार रूपी क्लेशलाई हटाउने रे, अन्धकार रूपी क्लेशलाई हटाउने रे। अनि देखाइदिनुमा चाहिँ विद्या रूपी प्रकाश उत्पन्न गर्ने रे है। विद्या उत्पन्न भएपछि धम्मचक्र सूत्रमा आउँछ नि, चक्षुं उत्पादी ज्ञानम उत्पादी है। यसरी विद्या उत्पन्न भयो भने चाहिँ चार आर्य सत्यलाई चाहिँ राम्ररी बुझ्न सकिन्छ, देख्न सकिन्छ। अनित्य, दुःख, अनात्मा जुन चाहिँ भगवान बुद्धको मौलिक शिक्षा छ त्यसलाई चाहिँ बुझ्न सकिन्छ। प्रज्ञा कमजोर भएकोले चाहिँ यो अलिक कमजोर हुन्छ। अनि सम्यक प्रज्ञाद्वारा पूर्ण धर्मलाई है, कर्म र कर्मफललाई चाहिँ पूर्ण रूपमा देख्न सकिन्छ अरे है। प्रज्ञा पनि अघि पनि भने है, प्रज्ञा श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, प्रज्ञा।
चाहिँ सुनेको अनि यो चाहिँ सुनेर पनि कतिको ठिक कतिको गलत भनेर आफैले परीक्षण गरेको भावनामय बनेको ध्यान अभ्यास गरेर यो नै उचित हो भनेर थाहा पाउनु।
भावनामय चिन्तन प्रज्ञा। प्रज्ञा वृद्धि गर्नको लागि हो गुरुमा त्यो प्रज्ञा
प्रज्ञाको 3 स्टेज के, सुनेर पनि सिक्न सकिन्छ, सुनेको कुरालाई आफूले एनालाइज गरेर हैन सिक्न सकिन्छ, भावना गरेर ध्यान अभ्यास गरेर पनि यो कतिको उचित छ भनेर आफूले ध्यानद्वारा चाहिँ सबभन्दा राम्रो प्रज्ञा चाहिँ भावनामय प्रज्ञा।
गरेर ध्यान अभ्यास गरेर ध्यान अभ्यास ध्यानद्वारा प्रयोग
अब ध्यान बस्नुपर्छ, ध्यान बस्नुपर्छ भन्छ, ध्यान बस्ने बित्तिकै दुखाइ सुरु हुन्छ हैन। दुखाइ सुरु हुनु भनेकै दुःखलाई देख्नु हो। अब हाम्रो चाहनै हुँदैन दुःख हेर्ने, हामीलाई त सुख मात्रै मनपर्छ हो कि नि त, सुखै मात्र मनपर्छ। अनि प्रज्ञालाई चाहिँ हामीले कसरी देख्न सकिन्छ त भन्दाखेरि यहाँ प्रज्ञालाई कुनै मानिसको हातमा बलेको मैनबत्ती लिएर हैन, क्यान्डल लाइट यसरी बालेर चाहिँ कोठाभित्र पस्यो भने पहिला कोठाभित्र पस्नु अगाडि कस्तो थियो त्यो रुम भन्दाखेरि अन्धकार, बत्ती नबलेको है, बत्ती बालेर भित्र गयो भने के हुन्छ त?
उज्यालो हुन्छ।
त्यो गएको भित्र छिर्ने बित्तिकै अन्धकार हटेर जान्छ अरे। प्रज्ञा पनि त्यही हो। प्रज्ञा भयो भने चाहिँ अविद्या हटेरै जान्छ। अनि त्यसले चाहिँ के गर्छ त? काट्छ अरे, अन्धकारलाई काट्छ है। अनि के देखाइदिन्छ त भन्दाखेरि हामीले लगेको त्यो लाइटले गर्दा भित्र कोठामा जे जे छ, पङ्खा छ कि टेबल छ कि मेच छ कि खाट छ कि जे जे छ, हामीले आफ्नै आँखाले देख्न सकिन्छ। यसरी चाहिँ प्रज्ञा भयो भने अविद्या रूपी अन्धकार चाहिँ हटेर जान्छ अरे है। प्रज्ञा उत्पन्न हुनुको कारणले चाहिँ अविद्या अन्धकार हटेर जान्छ। अन्धकार हटेको, अविद्या रूपी अन्धकार हटेको मानिसले चाहिँ चार आर्य सत्यलाई चाहिँ राम्रोसँग बुझ्न सकिन्छ है
कोठामा अन्धकार हटाएर चार आर्य सत्य कसरी बुझ्नु?
प्रज्ञाद्वारा नि।
मतलब मन चित्तसँग तालमेल गरेर हामीले बुझ्नुपर्ने भयो।
प्रज्ञा उत्पन्न भयो भने त्यो त सकिहाल्यो नि, त्यो त उदाहरण मात्र दिएको के, उपमा के, उपमा उपमासँग जोडेर हुन्छ त नि।
प्रज्ञामा भावनामा हजुरले उपमा दिनुभएको त बुझेँ, फेरि हामी बुझ्ने मानिसहरूले पनि कोठाको अँध्यारो हटाउनको लागि मैनबत्तीको उपयोग भए जस्तै मानिसहरूको एक आपसको सम्बन्धले पनि त एक राम्रो मान्छेको सङ्गतको त्यो गुणले अरूलाई पनि त्यही एउटा भावनात्मक प्रज्ञा अथवा चेतना दिने काम त हुन्छ नै।
हजुर। प्रज्ञाले चाहिँ हामीले चाहिँ अविद्यालाई हटाएर चाहिँ,
प्रज्ञा भनेको एउटा ज्ञान पनि हो।
प्रज्ञा भनेको अभियसली नलेज हो नि त।
ज्ञान भएपछि हामी अँध्यारोमा जाँदाखेरि उसलाई उज्यालो लिएर जानुपर्छ भन्ने
प्रज्ञा भएको मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ अविद्या रूपी अन्धकार, प्रज्ञा आफूमा उत्पन्न हुने बित्तिकै अविद्या रूपी अन्धकार हटेर जान्छ।
हटेर जान्छ।
रुमको त उदाहरण मात्र हो नि त।
आफूमा
आफूमा प्रज्ञा उत्पन्न भएको हुँदा चाहिँ हैन मिथ्या दृष्टि रूपी अन्धकार हैन अविद्या रूपी अन्धकार त हटेर जान्छ।
आफूमा भनेको हो।
अन्धकार हटेर गइसकेपछि चाहिँ अविद्यै हटिसकेपछि चारै आर्य सत्यलाई,
सजिलैसँग
अनित्य दुःख अनात्मालाई, कर्म र कर्मफल प्रतीत्य समुत्पादलाई चाहिँ राम्ररी आफैले बुझ्न सकिन्छ।
बुझ्छ।
जसरी भगवान बुद्धले चाहिँ स्वयंले बुद्धत्व प्राप्त गर्नुभएको छ, ध्यान अभ्यास गर्दाखेरि पनि हाम्रो मनमा रहेको अविद्यालाई ठ्याक्कै प्रज्ञाले काटिदिन्छ अनि हामीले दुःख
क्लेशलाई काटिदिन्छ।
अनित्य दुःख
अनित्य दुःख अनात्मा चार आर्य सत्य प्रतीत्य समुत्पाद भगवान बुद्धको शिक्षालाई चाहिँ राम्रोसँग छर्लङ्ग रूपमा चाहिँ थाहा पाउन सकिन्छ।
अनात्मालाई बोध
ल 5 मिनट टाइम छ, केही प्रश्न छ भने सोध्नुहोस्।
9 बजे
गुरुमा चिन्तनमय प्रज्ञाको चिन्तनमय प्रज्ञा।
हजुर, चिन्तनमय प्रज्ञा भनेको आफैले मनोविचार गर्ने।
मनले गर्ने
अब भगवान बुद्धले दुःख छ भन्यो हैन, दुःख छ भन्यो, हामीले चाहिँ दुःख के के दुःख हो त?
जन्मनु दुःख, बुढाबुढी हुनु दुःख, रोगले ग्रसित हुनु दुःख, मर्नु दुःख,
जन्मनु दुःख, अनि व्याधि हुने दुःख, बुढाबुढी हुने, अनि मर्नुपर्ने दुःख, अप्रियसँग संयोग
अप्रिय संयोग दुःख,
प्रिय संयोग
प्रियसँग बिछोड गरेर बस्ने
बिचोट
त्यो सुन्यो, अब सुन्यो मात्रै।
दुःख।
अब घरमा कहिलेकाहीँ हामी परिवारमा चाहिँ के हुन्छ त? परिवारमा कहिलेकाहीँ आमा बुवा छोराछोरी मात्रै भए पनि कहिलेकाहीँ के हुन्छ त? खटपट हुन्छ कि हुँदैन है?
हुन्छ।
खटपट हुँदाखेरि पनि सुनेको मात्रै राख्यो भने के गर्ने त? भगवान् बुद्धले यस्तो पनि त भन्नुभएको छ हैन? सुनेकोलाई चाहिँ हामीले पनि प्रयोग पनि गर्नु पर्यो।
चिन्तन गर्नु
भगवान् बुद्धले जुन दिनुभएको शिक्षालाई चाहिँ आफैले मनले कल्पना गर्ने, यो कतिको उचित छ, अनि त्यो उचित छ छैन भनेर एनालाइज गरेपछि हाम्रो जीवनमा पनि त्यो हुनु पर्यो नि त। पढेर पिएचडी पास छ, अनि केटी मान्छेलाई होइन, अब आफ्नो वाइफलाई भनौँ न, दिनदिनै पिट्छ भने त्यो पढेको औचित्य भयो त?
व्यवहारमा चाहिँ व्यवहारमा लागु नहुन सक्छ होइन,
त्यो पढाइको पनि चिन्तन गर्ने। जति पनि हामीले पढेको छ नि त, अब यो सप्त आर्य धन भनेर पढ्यो, यो पढेको अब मैले पढाएँ, भगवान् बुद्धमा यसरी देशना दिएको मैले पढाएँ, यो कतिको उचित छ भनेर आज तपाईँ गएर यो कतिको हाम्रो जीवनको लागि आवश्यक छ होइन, आफैले विचार बरोबर विचार गर्ने।
चिन्तन गर्नु भनेर चिन्तन गर्नु।
ध्यान अभ्यास गर्दा एउटा कुरालाई होइन सोच्ने, चिन्तन मनन भनेको चिन्तनै गर्ने, चिन्तनै गर्ने, बुझाउने नै त्यही हो, चिन्तन गर्ने कतिको उचित छ। यो मात्र भगवान् बुद्धले हामीलाई छलाउनलाई भनेको हो कि यो हाम्रो जीवनको लागि नभई नहुने हो कि आफैले चिन्तन गर्ने। अनि अरू प्रश्न सोध्नु भयो भने हुन्छ, टाइम छ 5 मिनट है छ।
आजकल मानिसहरूमा जस्तै कोही कसैले मलाई केही भन्दाखेरिको जुन शब्द हुन्छ नि, त्यो शब्दले आफूमा चाहिँ त्यो जुन अलिकति रिस आवेग उत्पन्न भइहाल्यो भने त्यो रिस आफूले कन्ट्रोल नगरी अरूले गर्दा मेरो मनमा त्यसो रिस उठ्यो भन्ने भावनाले उसैप्रति लक्षित भएर अझ त्योभन्दा पनि बढी शब्दबाण प्रयोग गर्ने मानिसहरूको जुन कला छ नि, होइन?
अचेलको बच्चाहरूमा चाहिँ अलि
अब उसले त्यस्तो शब्द प्रयोग गरेर मलाई बोल्यो, अब म नम्र भएर यसलाई कसरी सम्झाउँ बुझाउँ भन्दाखेरि मैले नम्रता रूपमा बोलेर उसको बानी परिवर्तन होला र? उसले त उसले भन्दा बढी शब्द प्रयोग गरेर मैले उसले चाहिँ व्यवहार गरेँ भने अनि पो त्यसले ज्ञान कमाउला कि भनेर त्यस्ता स्वभावका मानिसहरूले भनेर व्यवहार गर्छन्।
जस्तालाई त्यस्तै भनेर आचरण गर्यो भने चाहिँ राम्रो हुन्न भन्न थालेको।
अनि मानिसहरूमा त्यसले पनि दूरी फाट्ने कामहरू गरिरहेको देख्छु। देख्न त यस्तै यस्तैमा यी प्रज्ञाका कुराहरू, यी धनहरूको विषयमा हामीले उपयोग गर्दा राम्रो होला।
अनि
मान्छेमा जे जे भित्र हुन्छ त्यही त्यही आउँछ है। हामी पनि त्यहाँ एउटा बिहारमा बस्दाखेरि एउटा गुरुमा छौँ, हामीभन्दा जुनियर क्या, अनि मेरो क्वालिटीसँग कम्पेयर गर्न सक्दैन, जे पनि मैले दिनु पनि पर्छ। अब आफूले किताब कपी तिनीहरू सबै नोटहरू सेयरिङ गर्छु क्या जोसँग पनि। मैले पढिसकेपछि मभन्दा पछि पढोस् न, आफ्नै नोट त हो, आफ्नै किताब त हो, सेयरिङ गर्छु। अनि उसलाई जेलस हुन्छ, उसले पाउँदैन अनि जेलस हुन्छ। म त जसले मागे त्यसलाई दिइहाल्छु है।
आफ्नो फाइदा
अनि रिसै उठेको छैन भनेर एउटा एउटा कारणले इस्यु दिन आइहाल्छ। त्यति बेला पनि हामी त नबोलेरै पचाउने हो, नबोलेर पचाउने, के गर्ने त?
नबोलेरै बचाउनु।
होइन, शान्ति
रिस उठेकै छैन भन्दै फर्केर आउँछ कति बेला कुनै बेला।
त्यस्तो धर्म है, स्वाभाविक धर्म हाम्रो घरमा।
हाम्रो पनि अलिअलि थोरै छ,
अनि
गुरुमाहरू पनि त
अब
थोरै।
मान्छे नि त
गुरुमा अब यो 7वटा चाहिँ एकचोटि सल्लाह एकचोटि भनिदिनु।
सब।
7वटा पहिला श्रद्धा, शील, शील,
श्रद्धा धन शील धन हिरी ओत पिय धनं श्रुत चाग पन्या च सतमं धनं।
शील
सप्तम
चग भनेको के हुन्छ गुरुमा?
त्याग,
क्या
त्याग, चाग,
चाग
त्याग पाली शब्द है,
अघि भने नि यो सबै
चाग।
पाली शब्द,
पालिस।
पाली शब्द
चाग भनेको त्याग, दान दिनु।
ए
त्याग।
हिरी ओत्तप्प
9:30 बजे तक खः?
9:30, 9:30, 9 बजे।
9 बजे तक
च्यापाङ गर्ला।
मुक्सा ठाउँ
9:30 या?
मुवा।
जिल 9 बजे तक।
ज्यू, 9 बजे तक गा।
गाला। झी याकनं सिधय्‌कल का ला।
ज्यू, ठिक छ।
प्रश्न दुसा न्यंसां ज्यू।
चल भनेको के रे?
अनि एउटा कुरा सोधौँ, यो हामीले चाहिँ नि अहिले आज जुन पढ्यौँ नि, सप्तपुरुष धन भनेर हामीले पढ्यौँ, जसमा चाहिँ नि अघि तपाईँले भने जस्तै 60वटा चाहिँ नि टप च्याप्टरहरू छन् र ती कुराहरू भइसकेपछि सप्तपुरुष धनबाट युक्त व्यक्ति भनेर हामीले जनाउँछौँ र हामीलाई लाग्छ त्यो सप्तपुरुष धनै हो।
हामी सोतापन्न, सकृदागामी, अनागामीलाई बिस्तारै
तर हामीले पुग्नको लागि, त्यो क्षेत्रमा पुग्नको लागि हामीले ती क्रियाकलापहरू गर्नुपर्छ, ती गुणहरू हामीमा हुनुपर्छ भन्ने मान्यता रह्यो। र यसलाई चाहिँ सप्तपुरुष धनै किन भनेको? किनभनेदेखि हामी सप्त धन मात्र किन नभनेको, पुरुष शब्द किन यहाँ आयो? यसमा किन हामी सप्त स्त्री धन किन भनिएन यसलाई?
पुरुष भनेको नै कुशल
सप्तपुरुष धन किन भनिएको? एउटा लिङ्गको एउटा भेद चाहिँ यहाँ देखिएको जस्तो देखियो होइन, त्यस कारण सप्त स्त्री धन किन नभनेको?
एउटै टपिकमा।
होइन, होइन, सातवटा छ भन्ने कुरो थाहा पाइयो। तर हामी शब्दलाई चाहिँ इम्फेसिस
पुरुष भनेको आर्य व्यक्तिलाई जनाउन खोजेको, आर्य व्यक्तिमा हुनुपर्ने गुणाङ्ग
होइन। अब आर्य गुण भनेको गुरुबाहरू पनि हुन सक्छ,
हुन सक्छ।
आर्यमा पुगेपछि नारी हुँदैन नि।
होइन, आर्यमा त्यो शब्दले पुरुषलाई प्रधान गरियो कि। त्यसकारण बरु हामी चाहिँ यसलाई चाहिँ सप्त धन मात्र भनेको भए पुग्ने हो कि? होइन।
अनि यो काहीँ कुनै किताबमा त
एउटै टपिकको धेरै हुन्छ नि। भगवान बुद्ध उत्पन्न हुँदा उत्पन्न भएको धन हुन्छ, चक्रवर्ती राजाहरूको धनहरू हुन्छ, होइन? तिनीहरूलाई चाहिँ छुट्याइ छुट्याइ गर्नको लागि चाहिँ नाम विशिष्ट रूपमा राखिदिएको, आर्यहरूमा हुनुपर्ने गुणाङ्ग भनेर।
मैले बुझेँ,
अब चक्रवर्ती राजाको पनि सातवटा धन हुन्छ। अब एउटै टपिक भयो भने अल्मलिन्छ कि नाइँ?
होइन गुरुमा, अनि अरू कुनै कुनै किताबमा पनि सप्तरत्न धन नै भनेर छ नि त, होइन? सप्तरत्न धन पनि भनिन्छ भनेको नि, सप्तरत्न धनै पुरुष नभनिकन सप्तरत्न धनै भन्छ। म त पहिला फर्स्ट देखेको नि सप्तरत्न धन देखेँ, तपाईँले फेरि सप्तपुरुष धन भन्नुभयो, अनि मैले दुइटै लेखेँ, दुइटै लेखेँ मैले।
सप्तपुरुषै छ।
सप्तपुरुष दुइटै छ। मैले पनि लेखेँ सप्तरत्न धन लेखेँ मैले, होइन? त्यो मैले सुनेको भएर मैले सप्तरत्न धन लेखेँ, तपाईँ फेरि सप्तपुरुष भन्नुभयो।
पुरुष भनेको शब्दबाट आएको हो।
पुरुष भनेको,
पुरुष।
पुरुष भनेकै पुरुष हो।
पुरुष।
सप्तपुरुष धन भन्ने पाली शब्दबाट आएको हो, होइन?
आजलाई सकिहाल्यौँ। शिवजी, आजलाई सकिहाल्यौँ।